नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला प्रमुख खबरहरू। रामेछापको सदरमुकाम मन्थली नजिक बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। सो दुर्घटनामा बसका चालक सहित 8 जना घाइते भएको मन्थली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशव सिंह धामीले जानकारी दिएका छन्। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको अरनीको यातायातको प्रदेश 03 01 005 ख 9975 नम्बरको बस रामेछाप मन्थली नगरपालिका 6 मसानटार स्थित सडकबाट करिब 100 मिटर तल तामाकोशी नदीमा खसेको हो। रामेछापका प्रहरी नायब परीक्षक भोला भट्टले घाइतेको खुरकोट स्थित शुभजीवन अस्पताल, मन्थली अस्पताल र तामाकोशी अस्पतालमा उपचार भइरहेको बताएका छन्। गम्भीर घाइतेहरूलाई काठमाडौँ रेफर गरिएको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको पनि बताइएको छ। बसका बाँकी यात्रुको अझै खोज तलास जारी रहेको पनि प्रहरीले जानकारी दिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सरगर्मी ह्वात्तै बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसपटक निकै चलाखीपूर्ण रणनीति अपनाएको देखिन्छ। पार्टीका दुई मुख्य आकर्षणका केन्द्र सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन र शाह बालेन एकै ठाउँमा सीमित नभई देशका विभिन्न कुनामा छुट्टा छुट्टै पुगेर घण्टी अभिवादन अभियान चलाइरहेका छन्। यसको मुख्य उद्देश्य सम्भव भएसम्म देशका सबै निर्वाचन क्षेत्रमा शीर्ष नेतृत्वको उपस्थिति जनाउनु रहेको रासोपाले जनाएको छ। वरिष्ठ नेता बालेन शाहले झापा 5बाट उम्मेदवारी दिएका छन्। यो त्यही क्षेत्र हो जहाँबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनाव लड्दैछन्। माघको पहिलो सातादेखि नै देश दौडामा निस्किएका बालेन पूर्वदेखि सुदूरपश्चिमसम्म पुगेर अहिले मधेस झरेका छन्। माघ 27 देखि उनको मधेस यात्रा सप्तरी, धनुषा र सिराहामा केन्द्रित छ। बालेनको यो सक्रियताले उनी ओलीसँगको प्रतिस्पर्धामा रक्षात्मक होइन, आक्रामक रूपमा प्रस्तुत भएको संकेत गर्छ। अर्कोतर्फ रासोपा सभापति रवि लामिछाने आफ्नो पुरानो किल्ला चितवन 2बाटै मैदानमा छन्। जनकपुरमा खुट्टामा चोट लागेर इन्फेक्सन भएपछि केही दिन विश्राममा रहेका रवि माघ 22 गतेदेखि पूर्ण जोशका साथ मैदानमा फर्किएका छन्। रूपन्देहीका कार्यक्रम सकेर नवलपरासी पुग्नुले रवि आफ्ना मतदाता र कार्यकर्ता माझ कति प्रतिबद्ध छन् भन्ने देखाउँछ। बालेनले झापामा एमाले अध्यक्षलाई चुनौती दिनु र रविले चितवनलाई सुरक्षित गर्दै देशव्यापी कमान्ड सम्हाल्नुले आसन्न निर्वाचन निकै रोचक हुने पक्का छ। प्रधानमन्त्री सुशीला कार्की र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच मंगलबार भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्कीले राजदूत श्रीवास्तवलाई सिंहदरबारमा बोलाएर फागुन 21 गतेको निर्वाचनका लागि छिमेकी मित्र राष्ट्र भारतले गरेको सहयोगका लागि धन्यवाद दिएकी छन्। प्रधानमन्त्री कार्कीले राजदूत श्रीवास्तवलाई मंगलबार सिंहदरबारमा बोलाएर मुलुकको विशेष अवस्थामा हुन लागेको निर्वाचनलाई सहज रूपमा गर्न सवारी साधन लगायत सामग्री उपलब्ध गराएकोमा धन्यवाद दिएकी हुन्। त्यसक्रममा भारतीय राजदूत श्रीवास्तवले नेपालको लोकतान्त्रिक प्रक्रियामा सदैव साथ रहने वचन दिएका छन्। उनले मित्रवत छिमेकीका नाताले सहयोग गर्नु आफ्नो कर्तव्य रहेको पनि बताए। राजदूत श्रीवास्तवले निर्वाचनपछि नेपालले हासिल गर्ने लोकतान्त्रिक र संवैधानिक स्थिरता भारतका लागि पनि महत्त्वपूर्ण हुने उल्लेख गरेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारतले नेपाल सरकारलाई कम्तीमा पनि 650वटा गाडी दिने क्रममा छ। निर्वाचन परियोजनका लागि भारतबाट आएका गाडीहरू जलेको सिंहदरबार अगाडि पार्किङ गरेर राखिएको छ। नेपालमा भ्रष्टाचार नियन्त्रणमा प्रगति हुन नसकेको तथ्याङ्कले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईले सार्वजनिक गरेको भ्रष्टाचार धारणा सूचकाङ्क सीपीआई 2025 अनुसार नेपालले यस वर्ष पनि गएको वर्षकै जस्तै 34 अङ्क मात्र प्राप्त गरेको छ। टीआई नेपालका अध्यक्ष मदन कृष्ण शर्माका अनुसार 6वटा अन्तर्राष्ट्रिय संस्थाले सन् 2025 को अगस्तसम्म उपलब्ध सुशासन सम्बन्धी तथ्याङ्कका आधारमा नेपालको अङ्क निर्धारण गरेका हुन्। लामो समयदेखि नेपाल 35 भन्दा कम अङ्कमै सीमित रहँदै आएको भन्दै उनले यसले सरकारहरू भ्रष्टाचार विरुद्ध प्रभावकारी हुन नसकेको देखाएको बताएका छन्। सूचकाङ्कले भदौ 23 र 24 गते भएको नवयुवा आन्दोलन र त्यसबाट भएको जनधनको क्षतिको पृष्ठभूमिमा बढ्दो भ्रष्टाचार प्रमुख कारणमध्ये एक रहेको दाबीलाई थप पुष्टि गरेको छ। अध्यक्ष शर्माले भ्रष्टाचार राजनीतिको अपरिहार्य अङ्ग होइन भन्ने सन्देश सूचकाङ्कले दिएको उल्लेख गर्दै आउँदो चुनावबाट स्वच्छ, इमान्दार र प्रतिबद्ध नेतृत्व चयन हुनुपर्नेमा जोड दिएका छन्।
ललितपुरको गोदावरी नगरपालिकामा कार्यरत करार सेवाका इन्जिनियर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। इन्जिनियर सुभाष विष्टले करिब 5 वर्षको अवधिमा 1,97,10,000 रुपैयाँ अकुत आर्जन गरेको दाबीसहित आयोगले मंगलबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनी 1 फागुन 2076मा गोदावरी नगरपालिकामा नियुक्त भएका थिए। आयोगले त्यसदेखि 14 साउन 2081 सम्मको उनको सम्पत्तिको मूल्याङ्कन गरेको थियो। यो अवधिमा उनीसँग 3 करोड 24 लाख बराबरको सम्पत्ति भेटिएको र त्यसमध्ये 1 करोड 97 लाख रुपैयाँ बराबरको सम्पत्ति उनले सरकारी सेवामा काम सुरु गरेपछि बढेको थियो। यसरी अकुत कमाएको सम्पत्ति बुबाको नाममा राखेको भन्दै उनका बुबा सुदर्शन विष्टलाई पनि आयोगले सम्पत्ति जफतको परियोजनका लागि प्रतिवादी बनाएको छ। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई आउँदो फागुन 3 गतेभित्र निर्वाचन घोषणापत्र सार्वजनिक गरी बुझाउन निर्देशन दिएको छ। आयोगले मंगलबार आचार संहिताको दफा 37 बमोजिम दलले आयोगमा र उम्मेद्वारलाई निर्वाचन कार्यालयमा पेश गर्न निर्देशन दिएको हो। निर्वाचन आचार संहिताको दफा 37मा दल वा उम्मेद्वारले घोषणापत्र सार्वजनिक गरी त्यसको आधारमा चुनाव प्रचार गर्नुपर्ने उल्लेख छ। 37को 2(1 अनुसार घोषणापत्र दलले आयोग र उम्मेद्वारले निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। आचार संहितामा प्रगतिको कार्य प्रतिवेदन प्रत्येक वर्ष सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्नुपर्ने उल्लेख छ। प्रतिनिधि सभा निर्वाचन आउँदो फागुन 21 गते हुँदैछ। हालसम्म अधिकांश दलले घोषणापत्र सार्वजनिक गरेका छैनन्। फागुन 4 देखि 18 गतेसम्म चुनाव प्रचार प्रसारको अवधि तय गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीले आगामी निर्वाचनको सन्दर्भमा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्दै मुलुकका राजनीतिक दलहरूलाई चार मुख्य वर्गमा विभाजन गरेको छ। पार्टीले आफूलाई एकमात्र क्रान्तिकारी शक्ति दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका नयाँ शक्तिहरूलाई सिद्धान्तहीन पपुलिस्ट र भदौ 24 को विध्वंसकारी तत्त्वसँग सम्बन्धित रहेको गम्भीर आरोप लगाएको छ। घोषणापत्रमा राजनीतिक शक्तिहरूलाई क्रान्तिकारी, यथास्थितिवादी, पपुलिस्ट र प्रतिगामी पुनरुत्थानवादी गरी चार भागमा वर्गीकरण गरिएको छ। नेकपाले आफूलाई क्रान्तिकारी शक्तिको रूपमा प्रस्तुत गर्दै समाज रूपान्तरणको स्पष्ट समाजवादी कार्यदिशा भएको दावी गरेको छ। अर्कोतर्फ नेकपा एमाले र नेपाली कंग्रेसलाई यथास्थितिवादीको संज्ञा दिँदै उनीहरूसँग मुलुक अगाडि बढाउने कुनै नवीन अवधारणा नभएको टिप्पणी गरेको छ। पार्टीले विशेष गरी नयाँ उदाउँदा शक्तिहरू पपुलिस्टमाथि प्रहार गरेको छ। यस्ता शक्तिहरूले मुलुकका समस्या समाधान गर्न नसक्ने र उनीहरू देश र जनताको हितमा नरहेको दावी नेकपाको छ। गुठी संस्थानले महाशिवरात्रि पर्वको तयारी पूरा गरेको जनाएको छ। संस्थानले मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी फागुन 1 गतेदेखि 5 गतेसम्म महाशिवरात्रि पर्व सञ्चालन गर्नका लागि तयारी पूरा गरेको जानकारी दिएको हो। यस वर्ष महाशिवरात्रि पर्व फागुन 3 गते मनाइँदैछ। महाशिवरात्रि पर्व मनाउनका लागि संस्थानले पर्व अगाडि र पछाडि गर्नुपर्ने कार्यहरूको तयारी पूरा गरेको गुठी संस्थानका प्रवक्ता जनक पोखरेलले जानकारी दिए। उनका अनुसार महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर क्षेत्र तथा काठमाडौँका विभिन्न अखडाहरूमा साधु सन्तको सेवा, पूजा तथा व्यवस्थापनका लागि संस्थानले आवश्यक तयारी पूरा गरेको छ। संस्थानले महाशिवरात्रि पर्व अवधिभर पशुपति क्षेत्रका मठ मन्दिर तथा अखडाहरूमा उपस्थित साधु सन्तका लागि दाउरा, भोजन, पूजा सामग्री र दक्षिणाको व्यवस्था गर्ने पनि जानकारी दिएको छ। प्रवक्ता पोखरेलका अनुसार फागुन 1 गते संस्थानको शाखा कार्यालय पशुपतिका कर्मचारीहरूले राष्ट्रपतिबाट पशुपतिनाथ मन्दिरमा अर्पण गरिने तथा साधु सन्तलाई प्रदान गरिने सामग्रीहरूलाई परम्परागत विधि अनुसार संकल्प गर्नका लागि राष्ट्रपति कार्यालयमा जाने तयारी गरेको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
कति सुरक्षित छ देश? यस्तो छ सेनाको मास्टर प्लान। के तपाईले पछिल्लो समय देशका मुख्य विमानस्थल, कारागार वा ठूला आयोजनाहरूमा केही परिवर्तन देख्नु भएको छ? यदि तपाईले त्यहाँ नेपाल प्रहरीको सट्टा नेपाली सेनाको बाक्लो उपस्थिति देख्नुभयो भने अचम्म नमान्नुहोला, किनकि देशको सुरक्षा संयन्त्रमा एउटा ठूलो सिफ्ट आइसकेको छ। सरकारले घोषणा गरेको प्रतिनिधि सभा निर्वाचनलाई सुरक्षित र भयरहित बनाउन नेपाली सेना अब ब्यारेकबाट बाहिर निस्किसकेको छ। विमानस्थलदेखि जेलसम्म र हाइड्रो पावरदेखि अदालतसम्मको सुरक्षा अब सेनाले आफ्नो काँधमा लिएको छ। आखिर किन सेनालाई यी स्थानहरूमा खटाइयो त? प्रहरी र सशस्त्र प्रहरी कहाँ गए?
र यसपटकको चुनावमा जेनजी आन्दोलनले सुरक्षा चुनौती कसरी थपेको छ? आजको भिडियोमा हामी निर्वाचन सुरक्षाको यो मास्टर प्लान, सेनाको तैनाथी र यसपटकको चुनावमा हुन लागेको सुरक्षा रणनीतिको विस्तृत विश्लेषण गर्नेछौँ। फागुन 21 गते देशका 165वटा निर्वाचन क्षेत्रमा एकसाथ मतदान हुँदैछ। यो सामान्य निर्वाचन होइन। सुरक्षाका दृष्टिकोणले यसपटक राज्यले निकै ठूलो चुनौती महसुस गरेको छ। यही चुनौतीलाई चिर्न गृह मन्त्रालयले एकीकृत सुरक्षा योजना लागू गरेको छ। यस योजनाको मुख्य रणनीति हो नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई मतदान केन्द्रमा केन्द्रित गर्ने। तर यदि प्रहरी चुनावमा खटिए भने देशका संवेदनशील स्थानहरू जस्तै विमानस्थल, कारागार र महत्त्वपूर्ण प्रतिष्ठानहरूको सुरक्षा कसले गर्छ त? हो, यहीँनिर नेपाली सेनाको भूमिका सुरु हुन्छ। नेपाली सेनाले निर्वाचन अवधिभर देशका 82वटा अति संवेदनशील र महत्त्वपूर्ण स्थानहरूको सुरक्षा जिम्मा लिनेछ। यसको मुख्य उद्देश्य भनेको ती स्थानमा खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई रिलिज गरेर मतदान स्थलको सुरक्षामा पठाउनु हो। अहिलेसम्म प्राप्त जानकारी अनुसार 82 मध्ये 29वटा स्थानमा सेनाले आफ्नो पोजिसन लिइसकेको छ। सेनाका केन्द्रीय प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार यो एक नियमित अपरेसनल गतिविधि हो। जिल्ला सुरक्षा समितिको निर्णय र समन्वयमा सेनाले यी जिम्मेवारीहरू सम्हालिरहेको छ। अब कुरा गरौँ ठ्याक्कै कुन कुन ठाउँमा सेना पुगिसक्यो त। सबैभन्दा पहिले कुरा गरौँ विमानस्थलहरूको। हवाई सुरक्षा निकै संवेदनशील मानिन्छ। गृह स्रोतका अनुसार सोमबार साँझसम्म 8वटा प्रमुख विमानस्थलको सुरक्षा कमान्ड सेनाले सम्हालिसकेको छ। कहाँ कहाँ त? जस्तो कोशी प्रदेशमा खोटाङको थामखर्क र ओखलढुङ्गाको रुम्जाटार विमानस्थल, मध्य प्रदेशमा सप्तरीको राजविराज र धनुषाको जनकपुर विमानस्थल, बागमती प्रदेशमा चितवनको भरतपुर विमानस्थल, लुम्बिनी प्रदेशमा दाङको टरीगाउँ र बाँकेको नेपालगञ्ज विमानस्थल, कर्णाली प्रदेशमा सुर्खेत विमानस्थल। यी विमानस्थलहरूमा अब तपाईले चेक जाँच र सुरक्षा ड्युटीमा सेनाका जवानहरू देख्नुहुनेछ। विमानस्थल मात्र होइन, देशका कारागारहरू पनि विमानस्थल मात्र होइन, देशका कारागारहरूको सुरक्षा पनि अब सेनाको जिम्मामा छ। कारागार सुरक्षा निकै संवेदनशील हुन्छ। नुवाकोट स्थित केन्द्रीय कारागार सहित देशका 15वटा कारागारमा नुवाकोटमा रहेको कारागार सहित देशका 15वटा कारागारमा सेना खटिसकेको छ। जसमध्ये उदयपुर, ओखलढुङ्गा, मकवानपुरको भीमफेदी, धादिङ, रूपन्देही, कपिलवस्तु, दाङका घोराई र तुलसीपुर अनि बाँके र बर्दियाका कारागारहरू प्रमुख हुन्। रोचक कुरा त के छ भने अब कैदीबन्दीलाई अदालत लैजाने वा सरकारी वकिलको कार्यालयमा फाइल पुर्याउने काम पनि सेनाकै निगरानीमा हुनेछ। त्यहाँ खटिएका हजारौं प्रहरी अब गाउँ गाउँका मतदान केन्द्रमा खटिनेछन्। यति मात्र होइन, धनुषाको प्रदेश सभा भवन, अदालत, बाराको अम्लेखगञ्ज स्थित इन्धन डिपो र नुवाकोटको 3B hydro power जस्ता रणनीतिक महत्त्वका संरचनाहरूमा पनि सेनाले सुरक्षा पहरा सुरु गरिसकेको छ। निर्वाचनमा सुरक्षाको 3 लेयर अर्थात् 3 घेराको मोडल अपनाइएको छ। पहिलो घेरा भित्री मतदान स्थलको प्रत्यक्ष सुरक्षामा नेपाल प्रहरी र निर्वाचन प्रहरी हुनेछन्। दोस्रो घेरा मतदान केन्द्रको बाहिरी सुरक्षा सशस्त्र प्रहरी बलले दिनेछ। तेस्रो घेरा कुनै अप्रिय घटना भएमा तत्काल नियन्त्रण गर्न वा ब्याकअपको रूपमा नेपाली सेना स्ट्यान्ड बाई रहनेछ। तर यसपटकको सुरक्षा चुनौती विगतभन्दा फरक छ। सुरक्षा विश्लेषणमा एउटा नयाँ शब्द जोडिएको छ, जेनजी आन्दोलन। जेनजी आन्दोलन र पछिल्ला राजनीतिक घटनाक्रमका कारण देशको सुरक्षा अवस्थालाई असामान्य र चुनौतीपूर्ण मानिएको छ। युवाहरूको असन्तुष्टि र सडकमा देखिने स्वतःस्फूर्त प्रदर्शनहरूले निर्वाचनको सुरक्षामा नयाँ थ्रेट सिर्जना गरेको आकलन सुरक्षा निकायको छ। त्यसैले पनि यसपटक सरकारले कुनै रिस्क लिन चाहेको छैन। यही चुनौतीलाई सामना गर्न जनशक्ति परिचालनको आँकडा पनि विशाल छ। जस्तो नेपाली सेना झन्डै झन्डै 80,000, नेपाल प्रहरी 72,000, सशस्त्र प्रहरी 32,000, त्यस्तै निर्वाचन प्रहरी करिब 1.5 लाख। कुल मिलाएर 3 लाखभन्दा बढी सुरक्षाकर्मीहरू फागुन 21 गतिको निर्वाचनका लागि तैनात हुँदैछन्। सेनाको काम केवल ब्यारेक वा पूर्वाधारको सुरक्षा मात्र होइन, निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण पक्ष मतपत्रको सुरक्षा पनि सेनाकै जिम्मामा छ। मतपत्र छपाई भइरहेको स्थानमा अहिले सेनाको कडा पहरा छ। छपाई सकिएपछि ती मतपत्रलाई 77वटै जिल्लामा सुरक्षित पुर्याउने अर्थात् ढुवानी गर्ने काम पनि सेनाले नै गर्नेछ। मतदान सकिएपछि मतपेटिकालाई सुरक्षित रूपमा मतगणना स्थलसम्म ल्याउने र मतगणना स्थलको बाहिरी सुरक्षा दिने काममा पनि सेना खटिनेछ। सम्बन्धित जिल्लाका निर्वाचन अधिकृतले आवश्यकता महसुस गरेमा सेनाले मतदान केन्द्रको अझै नजिक रहेर पनि सुरक्षा दिन सक्ने अधिकार दिइएको छ। यसले के देखाउँछ भने निर्वाचनको निष्पक्षता र सुरक्षामा सेनाको भूमिका निर्णायक हुनेछ। अब अन्तिममा यो सुरक्षा अदली बदलीको अर्थ के हो त? यसले दुईवटा कुरा सङ्केत गर्छ। पहिलो, सरकार फागुन 21 को निर्वाचनलाई कुनै पनि हालतमा बिथोलिन नदिन प्रतिबद्ध छ। जेनजी आन्दोलन वा अन्य कुनै समूहको अवरोधलाई निस्तेज पार्न राज्यले आफ्नो पूर्ण शक्ति सेनालाई समेत फ्रन्टलाइनमा ल्याएको छ। दोस्रो, यो व्यवस्था अस्थायी हो। सेनाले लिएका विमानस्थल र कारागारहरूको जिम्मा निर्वाचन सम्पन्न भएर मत परिणाम आउन साथ र शान्ति सुरक्षा सामान्य हुन साथ पुनः प्रहरीलाई नै हस्तान्तरण गरिनेछ। सेना ब्यारेक फर्किनेछ। तसर्थ फागुन 21 गते ढुक्क भएर मतदान गर्नुहोस्। तपाईको सुरक्षाका लागि सबै ठाउँमा सुरक्षाकर्मीहरूले पहरा दिइरहेका छन्। तपाईलाई के लाग्छ, के यति ठूलो संख्यामा सेना परिचालन गर्दा निर्वाचन शान्तिपूर्ण होला त?
काठमाडौँको चिसो रात, त्यसमाथि राजनीति जति ताते पनि चिसोको राफमा मण्डिखाटारको एउटा घर सुनसान थियो। मानिसहरू भन्छन् चोरलाई चौतारी साधुलाई सुली, तर आजभोलिको जमानामा न त चोरलाई चौतारी छ न त साधुलाई नै ढुक्कले निदाउने सुख। झन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन र शाह बालेन जस्ता चर्चित व्यक्तिको डेरामा पसेर हात सफा गर्ने आँट गर्ने चोरको हालत देख्दा लाग्छ अहिलेको जमानामा चोरी पेसा पनि कति जोखिमपूर्ण छ र झुर छ। माघ 15 गतेको त्यो रात जब 42 वर्षीय मनिष राजवाहक मण्डिखाटार स्थित बालेनको भाडाको घरमा छिरे, उनलाई सायद लागेको थियो होला कि आज त पुरानो घरको जग खनेर सुनको असर्फी भेटिनेछ। तर उनलाई के थाहा, आश गरेको खोतल्दा मुसा मात्रै निस्कन्छ भने झैँ उनले त्यहाँ जे जे गरे र जसरी समातिए त्यसले अहिलेको महानगरीय चोरीको एउटा हास्यास्पद र विरक्त लाग्दो चित्र प्रस्तुत गरेको छ। भनिन्छ चोरको खुट्टा काटभन्दा चोरले खुट्टा तान्छ, तर मनिष राजवाहक त यस्ता चोर निस्के जसले खुट्टा मात्र होइन घरको पानीको टुटी समेत तानेर हिँडे। एउटा मान्छे जो नक्कु कारागार जस्तो उच्च सुरक्षा भएको जेलबाट जेनजी आन्दोलनको भिडभाडमा भदौ 24 गते फरार भएको थियो, उसले बाहिर आएपछि कुनै ठूलो मास्टर प्लान बनाउला भन्ने अपेक्षा हुनु स्वाभाविक हो। तर नियति कस्तो छ भने बाघको छाला ओढेर स्याल बाघ हुँदैन भने झैँ जेलबाट भागेको त्यो भगौडा अन्त्यमा धाराको टुटी खोल्नमै आफ्नो समय बर्बाद गरिरहेको थियो। बालेनको घरमा 10 बजे प्रवेश गरेर झन्डै 45 मिनट बिताउँदा उनले के के मात्रै गरेनन् होला। सीसीटीभी क्यामेरा चोरे, डिभिआर उखाले, ल्यापटप र गहनाको पोको पारे। तर रोचक कुरा त के छ भने उनलाई त्यतिले मात्र पुगेन, उनलाई भोक लाग्यो। पेटले पापीलाई नचोराई छोड्दैन भन्थे बुढा पाकाले। यहाँ त चोर्दा चोर्दै भोक लागेर किचनमा पसेर स्याउ र सुन्तला खाइदिने चोर भेटियो। प्रहरीसँग उनले बडो निर्धक्कसँग भन्छन्, भोक लागेको थियो, स्याउ र सुन्तला खाएर निस्किए। 45 मिनटसम्म एउटा घरमा ढुक्कले बस्नु, किचनमा खानपिन गर्नु र धाराका टुटी खोल्नका लागि छतमा पुगेर पानीको ट्याङ्की बन्द गर्नु खोल्नु, यो नै सामान्य चोरी मात्र होइन, यो त चोरको इनोभेसन र चरम फुर्सदको पराकाष्ठा पनि हो। जेलबाट सँगै फरार भएका सञ्जय श्रेष्ठ र बालुवा डिपो चलाउने खिम बहादुर खड्काको सञ्जाल हेर्दा लाग्छ नेपालमा चोरीको सामान व्यवस्थापन गर्ने एउटा छुट्टै कर्पोरेट कल्चर विकास भइरहेको छ। म्याकबुक र डेलको ल्यापटप बोकेर हिँड्ने सञ्जय श्रेष्ठ जो आफै पनि भगौडा हुन्, उनले राजवाहकलाई खर्च दिने गरेका रहेछन्। अर्कोतिर शान्तिनगरमा बालुवा डिपो चलाउने खिम बहादुर जसले सुन चाँदी बेचेर आधा आधा बाँड्ने सम्झौता समेत गरेका रहेछन्। यो देख्दा उखान टुक्का नै याद आउँछ, धूर्तको धन चिलले खान्छ। एकजनाले ज्यान जोखिममा राखेर भोकभोकै स्याउ खाएर धाराको टुटी उखेलेर ल्याउँछ, अर्कोले त्यसलाई ढुक्कसँग व्यवस्थापन गर्छ, तर अन्त्यमा पाप धुरीबाट कराउँछ भने झैँ माघ 23 गते बाँसबारीको एउटा गेस्ट हाउसबाट उनी पनि समातिए। यो घटनाले हाम्रो समाजको एउटा गहिरो पाटो पनि देखाएको छ। 2072 सालदेखि चोरी र सार्वजनिक अपराधमा संलग्न व्यक्ति जो जेलबाट फरार भएर पनि फेरि त्यही पेसामा फर्किन्छ, यसले के देखाउँछ भने कुकुरको पुच्छर 12 वर्ष ढ्याङ्गोरमा राख्यो बाङ्गाको बाङ्गै। जेलले उसलाई सुधार्न सकेन, आन्दोलनको फाइदा उठाएर भाग्नुले उसले धूर्तता देख्यो, तर अन्तत उही मोबाइल र ल्यापटपको लोभले उसलाई फेरि खोरमा पुर्यायो। चोरीको सामान व्यवस्थापन गर्नेहरूको सञ्जाल पनि उत्तिकै सक्रिय हुनुले समाजमा अपराधको जरा कति गहिरो छ भन्ने स्पष्ट पारेको छ। बालुवा डिपोको आवरणमा चोरीको सुन गाल्ने काम गर्नु भनेको मुखमा राम राम बगलीमा छुरा राख्नु जस्तै भएन र? बालेनको घरमा भएको यो चोरीले एउटा कुरा भने पक्का गरिदियो, काठमाडौँमा अब ठूला मान्छेका घर पनि सुरक्षित छैनन्। तर सुरक्षाभन्दा पनि यहाँ चोरको मनोविज्ञान बढी चर्चाको विषय बनेको छ। सीसीटीभी चोरेर आफूलाई सुरक्षित ठान्ने चोरले यो बिर्सियो कि अहिलेको जमानामा प्रविधि चोरभन्दा दुई कदम अगाडि छ। डिभिआर उखेल्दैमा प्रमाण मेटिँदैन भन्ने कुरा उनले सायद बुझेनन् वा बुझेर पनि भागते भूतको लङ्गौठी जस्तो काफी भनेर जे भेटिन्छ त्यही लिएर हिँडे। धाराको टुटीका लागि ट्याङ्की बन्द गर्न छतसम्म पुग्ने मेहनती चोरले यदि त्यही मेहनत सही ठाउँमा गरेको भए सायद आज उनी सम्मानित पेसामा हुन्थे होलान्। तर बानी परेको ढिँडो नखाए नि निन्द्रा नलाग्ने भने झैँ उनलाई चोरी नै प्यारो भयो। यो चोरीको घटनालाई विश्लेषण गर्दा अर्को रोचक कुरा त के छ भने राजवाहकले जति पनि सामान चोरे ती सबै ग्याजेटहरू थिए। म्याकबुक, आइप्याड, ल्यापटप यी सबै डिजिटल युगका साधन हुन्। तर डिजिटल सामान चोरेर एनालग तरिकाले धाराको टुटी चोरेर भाग्नु उनको शैली साँच्चै विचित्रको थियो। सायद उनलाई लागेको थियो होला नहुनु मामा भन्दा के मामा निको भने झैँ ल्यापटप नबिके टुटी बेचेर भए पनि खर्च चलाउला भन्ने उनको सोच थियो होला। एउटा अपराधीले कसरी आफ्नो प्राथमिकता तय गर्छ भन्ने कुरा यो घटनाले प्रश्न पारेको छ। जेलबाट भागेको मान्छेले काठमाडौँको मुटुमै बसेर गेस्ट हाउसमा खाएर रक्सी पिएर अनुसन्धानले देखाए अनुसार चोरीलाई नै निरन्तरता दिनुले हाम्रो सुरक्षा प्रणालीमाथि पनि प्रश्न उठाएको छ। चोरलाई पनि सुख छैन भन्ने कुरा राजवाहकको पक्राउले पुष्टि गरेको छ। चोरेर ल्याएको सामान ढुक्कसँग बेच्न नपाउँदै खाएको स्याउको स्वाद नमेटिँदै उनी प्रहरीको फन्दामा परेका छन्। लोभले लाभ, लाभले विलाप भनेको यही हो। जतिसुकै धूर्त चोर भए पनि आखिरमा कानुनको हात लामो हुन्छ भन्ने सन्देश यसले दिएको छ। बालेनको घरमा पसेर टुटी उखेल्नेदेखि स्याउ खानेसम्मका हरकतले यो घटनालाई एउटा अपराध कथा मात्र होइन, एउटा व्यङ्ग्यात्मक नाटक जस्तो बनाइदिएको छ। राजवाहकका लागि अब नक्खुको त्यही जेलको पर्खाल सम्झना मात्र हुनेछ जहाँबाट उनी केही समयका लागि स्वतन्त्र भएका थिए। अब उनी र उनका साथीहरूका लागि एक दिनको सुख 100 दिनको दुःख भने झैँ भएको छ। काठमाडौँका चोरहरूलाई यो घटनाले एउटा शिक्षा दिएको हुनुपर्छ। जतिसुकै ट्याङ्की बन्द गरेर टुटी उखेले पनि प्रविधिको आँखाबाट उम्कन असम्भव छ। र अझ मुख्य कुरा अर्काको घरको स्याउ खानु अघि यो सोच्नुपर्छ कि त्यो स्याउको मूल्य वर्षौंको जेल सजाय पनि हुन सक्दछ। हवस् त, नमस्कार।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा हुने प्रचार प्रसार र वास्तविक जनाधारबीच ठूलो अन्तर रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले पछिल्ला दिनहरूमा सामाजिक सञ्जाल मार्फत फैलाइने हल्ला र स्टन्टको प्रभावलाई जनताले बुझिसकेको दावी गरे। प्रचण्डका अनुसार सामाजिक सञ्जालमा देखिने गतिविधि र राजनीतिक प्रचार जति प्रभावशाली देखिए पनि त्यसको प्रत्यक्ष असर जनस्तरमा भने खासै नरहेको उनले बताए। उनले सामाजिक सञ्जालको भरमा गरिने राजनीतिलाई स्टन्टबाजीको संज्ञा दिँदै त्यसले वास्तविक राजनीतिक धरातलमा बलियो प्रभाव पार्न नसकेको दावी गरे। कार्यक्रममा बोल्दै उनले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई यस्ता हल्ला र भ्रमहरूलाई तर्क र तथ्यका आधारमा खण्डन गर्दै आगामी निर्वाचनमा केन्द्रित हुन निर्देशन दिए।
अहिले सोसियल मिडियाबाट भएको प्रचारबाजी अनुसार फिल्डमा छैन। सोसियल मिडियावाला स्टन्टवाला भन्ने गरेका छौँ हामीले। पहिला जहाँ जिते त्यहाँ उनीहरूको ओह्रालो छ। तपाईँ उपत्यकामै हेर्नुभयो भने उनीहरूको अहिले छैन। नयाँ नयाँ ठाउँमा भ्रम दिन सजिलो हुँदो रहेछ। भ्रममुक्त भए यहाँ त यहाँ लडेर हेरे नि नेताहरूलाई के गरे के गर्न सक्दा रहेछन् सक्दा रहेनछन् भन्ने हेरिसकेका हुनाले त्यस्ता ठाउँमा यी सब स्टन्टबाजहरू, यो हल्लाखोरहरू हुन् भन्ने बुझे जनताले।
प्रचण्डले विशेष गरी काठमाडौँ उपत्यकाको उदाहरण दिँदै सामाजिक सञ्जालमा सक्रिय शक्तिहरूको प्रभाव घट्दै गएको बताए। उनका अनुसार उपत्यकाका मतदाताले पुराना र अनुभवी नेताहरूलाई नजिकबाट हेरिसकेकाले अब हल्ला र प्रचारमा सजिलै नपर्ने अवस्थामा पुगेको उनले बताए। तर उनले नयाँ र दुर्गम क्षेत्रहरूमा भने अझै पनि भ्रम फैलाउन सजिलो रहेको स्वीकार गरे। राजनीतिक चेतना कम पुगेको स्थानमा सामाजिक सञ्जाल र सतही प्रचारले केही प्रभाव पारिरहेको उनको भनाइ थियो।
प्रचण्डले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई भावनात्मक प्रतिक्रिया भन्दा पनि तर्क, तथ्य र संगठनात्मक काममा जोड दिन आग्रह गरे। सामाजिक सञ्जालमा फैलिने भ्रमको प्रतिकार गर्ने सबैभन्दा प्रभावकारी उपाय जनतासँग प्रत्यक्ष संवाद र धरातलीय संगठन सुदृढ गर्नु भएको उनले बताए। उनका अनुसार नेपाली कम्युनिस्ट पार्टीका लागि अहिलेको समय चुनौतीपूर्ण मात्र होइन, अवसरको पनि समय हो।
त्यो प्रभावलाई पनि तर्कद्वारा खण्डन गरेर हामीले स्थापित गर्नु छ। सबै कमरेडहरू, यो चुनौतीपूर्ण अवसर नेपाली कम्युनिस्ट पार्टीलाई प्राप्त छ। हामीले धेरै मेहनत गरेर आजको देशको परिस्थिति, राष्ट्रको अगाडिको सङ्कटलाई हेरेर नै पहिला कमरेड माधव कुमार नेपाल र मैले नै कसरी यो परिस्थितिलाई चिर्ने भन्नेतिर बढी मेहनत गऱ्यौँ। तपाईँहरूलाई थाहा छ 26 गते रातिको त्यो कहालिलाग्दो अवस्था, त्यस्तो बेलामा पनि हामीले यो देशलाई बचाउने हिसाबले, राजनीतिलाई सहजीकरण गर्ने हिसाबले भूमिका खेल्ने अवसर पायौँ।
प्रचण्डले मुलुकमा देखिएको राजनीतिक सङ्कटको समाधानका लागि निर्वाचन नै एकमात्र वस्तुवादी र वैज्ञानिक बाटो भएको दावी गरे। उनले हाल देश निर्वाचनतर्फ केन्द्रित हुँदै गएको उल्लेख गर्दै त्यसलाई सकारात्मक विकासको रूपमा व्याख्या गरे। उनका अनुसार विभिन्न राजनीतिक दल र शक्तिहरूले फरक फरक धारणा राखे पनि अन्तत लोकतान्त्रिक प्रक्रियाबाटै समस्याको समाधान खोजिनुपर्ने बताएका छन्। निर्वाचन मार्फत जनताले आफ्नो मत दिने अवसर पाउनु नै सबैभन्दा ठोस र वैधानिक प्रक्रिया भएको उनको तर्क थियो। उनले उपत्यका तथा अन्य सहरी क्षेत्रमा अनुभवी नेताहरूप्रतिको जनविश्वास अझै कायम रहेको दावी गरे। लामो समयदेखि राजनीतिमा सक्रिय नेताहरूको काम, क्षमता र सीमाबारे जनता जानकार भइसकेकाले अब सतही प्रचारले उनीहरूलाई सजिलै प्रभावित पार्न नसकिने तर्क प्रचण्डको थियो। समग्रमा प्रचण्डको अभिव्यक्तिले नेपाली राजनीतिमा सामाजिक सञ्जालको बढ्दो प्रभाव र त्यसको सीमाबारे स्पष्ट सङ्केत गर्छ। उनले सामाजिक सञ्जाललाई पूर्ण रूपमा नकारेका छैनन्, तर त्यसको भरमा मात्रै राजनीति गर्नु दीर्घकालीन रूपमा प्रभावकारी नहुने उनको ठम्याइ छ। उनको जोड स्पष्ट रूपमा धरातलीय राजनीति, संगठन सुदृढीकरण, जनसम्पर्क र लोकतान्त्रिक निर्वाचन प्रक्रियामा केन्द्रित छ। आगामी निर्वाचनलाई उनले नेपाली कम्युनिस्ट पार्टीका लागि मात्र होइन, समग्र मुलुकका लागि पनि राजनीतिक स्थायित्व र सङ्कट समाधानको महत्त्वपूर्ण अवसरको रूपमा प्रस्तुत गरेका छन्।
64 वर्षीय यी आइरन लेडीले राष्ट्रवादको यस्तो लहर सिर्जना गरिन् कि दोस्रो विश्वयुद्धपछि जापानमा कुनै पनि दलले नपाएको 2/3 बहुमत उनले आफ्नो पोल्टामा पारेकी छन्। तर यो जित सामान्य छैन। यसका पछाडि चीनसँगको चर्को विवाद, ताइवानको सुरक्षा र जापानको सैन्य शक्ति बढाउने एउटा ठूलो दाउ लुकेको छ। आजको यस भिडियोमा हामी विश्लेषण गर्नेछौँ कसरी एकै महिनामा ताकाइचीको लोकप्रियता आकाशियो, चीनले किन उनलाई घाँटी छिनाउने धम्की दियो र अब ताकाइचीको यो जितले एसियाको शक्ति सन्तुलनमा कस्तो असर पार्नेछ। राजनीतिक पृष्ठभूमि र चुनावी जुवा। जापानको राजनीतिमा सन् 1955 देखि एक छत्र राज गर्दै आएको लिबरल डेमोक्रेटिक पार्टी LDP पछिल्ला वर्षहरूमा सङ्कटमा थियो। सन् 2024 को अक्टोबरमा भएको निर्वाचनमा यो दलले नराम्रो पराजय बेहोर्नु पर्यो। 465 सदस्यीय तल्लो सदनमा बहुमतका लागि चाहिने 233 सिटको साटो यो दल 198 सिटमा खुम्चिएको थियो। यस्तो कठिन समयमा अक्टोबर 4 मा पार्टीको नेतृत्व सम्हाल्न आइपुगिन् सनै ताकाइची। उनले प्रधानमन्त्रीको कुर्सी सम्हालेको केही हप्तामै एउटा ठूलो राजनीतिक जुवा खेलिन्। जनवरी 23 मा उनले संसद विघटन गरिन् र मात्र 16 दिनको समय दिएर निर्वाचन घोषणा गरिन्। विपक्षीहरू अक्कमक्क परे, उनीहरूले तयारी गर्ने मौका नै पाएनन्। आइतबार भएको निर्वाचनमा ताकाइचीको दल एलडीपीले एक्लै 396 सिट जितेर 2/3 बहुमत हासिल गरेको छ। The New York टाइमका अनुसार दोस्रो विश्वयुद्ध पछिको इतिहासमा यो पहिलो पटक हो कि कुनै एउटा दलले जापानमा यति ठूलो बहुमत ल्याएको छ। तर प्रश्न उठ्छ, एउटा डुब्नै लागेको जहाज जस्तो बनेको पार्टीलाई ताकाइचीले कसरी यो ऐतिहासिक उचाइमा पुर्याइन्? यसको मुख्य कारण हो चीन विरोधी राष्ट्रवाद।
चीन जापान इतिहास र राष्ट्रवादको लहर ताकाइचीको जितको रहस्य बुझ्न हामीले इतिहासको पाना पल्टाउनुपर्छ। दोस्रो विश्वयुद्धका बेला साम्राज्यवादी जापानले चीन र एकीकृत कोरियामा कब्जा जमाएको थियो। त्यतिबेला जापानका क्रूर सैन्य गतिविधिले चीनमा गहिरो चोट छाडेको थियो। तर सन् 1945मा अमेरिकाले आणविक बम प्रहार गरेपछि जापानले आत्मसमर्पण गर्नु पर्यो। त्यसपछि अमेरिकाले जापानमाथि एउटा यस्तो शान्तिवादी संविधान लाद्यो जसले जापानलाई युद्ध गर्न मात्र होइन, परम्परागत सेना राख्न समेत बन्देज लगायो। जापानको सुरक्षाको जिम्मा अमेरिकाले लियो र जापानी फौजलाई सेल्फ डिफेन्स फोर्समा सीमित गर्यो। तर 21औं शताब्दीमा समय फेरिएको छ। चीन अहिले आर्थिक र सैन्य रूपमा शक्तिशाली बनेको छ र उसले समुद्रका विभिन्न टापुहरूमा आफ्नो दाबी गर्दै जापानप्रति आक्रामक नीति लिएको छ। यहीँबाट सुरु हुन्छ ताकाइचीको राजनीतिक अस्त्र। ताकाइचीले जापानी जनताको मनमा रहेको असुरक्षाको भावनालाई बुझिन्। उनले स्पष्ट भनिन्, यदि चीनले ताइवानमा नाकाबन्दी लगाउँछ भने जापानको अस्तित्व खतरामा पर्नेछ। यस्तो अवस्थामा जापान चुप लागेर बस्दैन। उनको यो एउटै बयानले बेइजिङमा हलचल मचायो। ओसाकामा रहेको चीनको कन्सल जेनरल सिउजियानले त सामाजिक सञ्जालमा ताकाइचीको फोहोरी घाँटी छिनाउने सम्मको धम्की दिए। जति जति चीनले ताकाइचीलाई गाली गर्यो, उति नै जापानी जनतामा उनीप्रतिको समर्थन बढ्दै गयो। जापानीहरूले उनलाई एक यस्तो निडर नेताको रूपमा हेरे जसले चीनको दादागिरीको अगाडि घुँडा टेकिनन्। ट्रम्पको हस्तक्षेप र ताकाइचीको अडान। यो विवादमा अमेरिका पनि तानियो। चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको फोन वार्तामा ताकाइचीको टिप्पणीबारे गुनासो गरे। त्यसपछि ट्रम्पले ताकाइचीलाई फोन गरेर चीनबारे उग्र टिप्पणी नगर्न आग्रह गरे। तर रोचक कुरा के भयो भने ट्रम्पको यो आग्रहले जापानमा ताकाइचीलाई झन फाइदा पुग्यो। जापानी जनताले महसुस गरे कि ताकाइची आफ्नै सहयोगी देशको दबावमा पनि झुक्दिनन्। पछि चुनावको केही दिन अघि मात्रै ट्रम्पले पनि ताकाइचीको समर्थन गर्न बाध्य भए। यसले के देखाउँछ भने ताकाइचीले अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो एउटा बलियो स्थान बनाइसकेकी छिन्। चीन विरोधी राष्ट्रवादसँगै उनले अर्को एउटा मुद्दालाई पनि बलियोसँग समातेकी छिन्, आप्रवासी विरोधी नीति। जापान अहिले न्यून जन्मदर र बुढ्यौलो जनसङ्ख्याको समस्याबाट गुज्रिरहेको छ। काम गर्ने शक्तिको अभाव भए पनि ताकाइचीले पश्चिमी देशहरूमा जस्तो आप्रवासीहरूलाई खुला प्रवेश दिनु हुँदैन भन्ने अडान राखेकी छन्। यसले जापानको सांस्कृतिक पहिचान जोगाउन चाहने परम्परावादी मतदाताहरूलाई आकर्षित गर्यो। सनै ताकाइचीको व्यक्तित्व आफैमा एउटा ठूलो चर्चाको विषय हो। उनी बेलायतकी पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरलाई आफ्नो आदर्श मान्छिन्। थ्याचरलाई आइरन लेडी भनिन्थ्यो र ताकाइची पनि त्यस्तै बन्न चाहन्छिन्। उनले सार्वजनिक कार्यक्रममा थ्याचरले जस्तै ठूलो छालाको झोला बोक्ने गर्छिन्। उनको कार्यशैली निकै कठोर छ। उनी दिनमा मात्र 2 देखि 4 घण्टा निदाउँछिन् र वर्क लाइफ ब्यालेन्स भन्ने कुरालाई ठाडै अस्वीकार गर्छिन्। गत नोभेम्बरमा उनले एका बिहान 3 बजे बैठक राखेर आफ्ना कर्मचारीलाई अचम्ममा पारेकी थिइन्। कतिपयले यसलाई कर्मचारीमाथिको अत्याचार भने पनि धेरैले यसलाई उनको कामप्रतिको निष्ठाको रूपमा व्याख्या गरे। राजनीतिक रूपमा ताकाइची कट्टर दक्षिणपन्थी र परम्परावादी हुन्। जापान जस्तो आधुनिक देशमा पनि उनी महिला अधिकारका केही मागहरूको विरोध गर्छिन्। उदाहरणका लागि जापानमा विवाहित जोडीले एउटै थर राख्नुपर्ने कानुनी बाध्यता छ। धेरै महिलाहरूले आफ्नै थर राख्न पाउनुपर्ने माग गरिरहेका छन्, तर ताकाइची यसको विपक्षमा छिन्। त्यस्तै उनी राजाको छोरी राजगद्दीमा बस्न पाउनुपर्छ भन्ने कुराको पनि विरोध गर्छिन्। उनी भन्छिन्, परम्परालाई भत्काउनु हुँदैन। उनको यो विरोधाभासपूर्ण छवि छ। उनी देशको पहिलो महिला प्रधानमन्त्री त हुन्, तर उनी उदारवादी महिला अधिकारको पक्षमा छैनन्। आर्थिक नीतिको कुरा गर्दा ताकाइची आफ्ना राजनीतिक गुरु सिन्जो आबेको बाटोमा छिन्।
सन् 2012मा आबेले ल्याएको ओबेनोमिक्सले जापानको अर्थतन्त्रलाई गति दिने प्रयास गरेको थियो। ताकाइचीले पनि त्यही तीनवटा तीर अर्थात् मौद्रिक विस्तार, लचक वित्तीय नीति र संरचनागत सुधारलाई निरन्तरता दिने बताएकी छिन्। यद्यपि उनी मार्गरेट थ्याचरको जस्तो सानो सरकार र कम खर्चको पक्षमा पूर्णतया छैनन्। उनी चाहन्छन् कि सरकारले अर्थतन्त्रमा माग बढाउन ठूलो लगानी गरोस्। जापानी जनताले झण्डै 4 दशकदेखि सुस्त रहेको आर्थिक वृद्धिलाई ताकाइचीले गति दिनेछिन् भन्ने ठूलो आशा राखेका छन्। अबको बाटो ताकाइचीका लागि सहज भने छैन। तल्लो सदनमा 2/3 बहुमत प्राप्त गरेपछि अब उनले माथिल्लो सदनको अवरोधलाई पनि बेवास्ता गर्दै संविधान संशोधन गर्ने हिम्मत गर्न सक्छिन्। यदि उनले जापानको शान्तिवादी संविधान संशोधन गरेर एउटा पूर्ण सैन्य शक्ति निर्माण गरिन् भने यसले विश्व राजनीतिमा ठूलो हलचल ल्याउनेछ। के सनै ताकाइचीले जापानलाई फेरि एक शक्तिशाली सैन्य राष्ट्र बनाउन सक्लिन्? के उनको चीनप्रतिको आक्रामक नीतिले युद्ध निम्त्याउला कि शान्ति स्थापना गर्ला? यो त समयले नै बताउनेछ। तर एउटा कुरा पक्का छ, जापानमा सनै ताकाइची युगको सुरुवात भइसकेको छ।
भारतसँग नखेल्ने कसम खाएको पाकिस्तान अचानक कोलम्बो जान किन तयार भयो? अब हुनेछ महाभिडन्त। पाकिस्तानको युटर्नको भित्री कथा के हो? क्रिकेटको दुनियाँमा एउटा भनाइ निकै चर्चित छ, भारत र पाकिस्तान बीचको खेल मात्र खेल होइन, यो भावनाहरूको युद्ध हो, यो प्रतिष्ठाको लडाइँ हो। तर केही दिन यता विश्व क्रिकेट एउटा ठूलो अन्यलमा थियो। आईसीसी टी20 विश्वकप 2026 को सबैभन्दा ठूलो खेल भारत भर्सेस पाकिस्तान रद्द हुने संघारमा पुगेको थियो। पाकिस्तानले खेल बहिष्कार गर्ने घोषणा गरेपछि फ्यानहरूको मुटुको धड्कन बढेको थियो। तर आज एउटा ठूलो खबर आएको छ, एउटा यस्तो खबर जसले क्रिकेट प्रेमीहरूमा फेरि उत्साह भरेको छ। आखिर के भयो रातारात? किन पाकिस्तान आफ्नो कठोर निर्णयबाट पछि हट्यो? श्रीलङ्का र बङ्गलादेशको यसमा के भूमिका छ र फेब्रुअरी 15मा कोलम्बोमा अब के हुनेछ? आजको भिडियोमा हामी यही विषयको विशेष विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले तथ्यको कुरा गरौँ। पाकिस्तान सरकारले आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत भारतसँगको खेल बहिष्कार गर्ने आफ्नो पूर्व घोषित निर्णय फर्ता लिएको छ। यसको अर्थ हो अब आउँदो फेब्रुअरी 15मा श्रीलङ्काको कोलम्बोमा हुने हाई भोल्टेज म्याचमा पाकिस्तान र भारत आम्ने सामने हुनेछन्। यो निर्णय सामान्य रूपमा आएको होइन। पाकिस्तान सरकारले सामाजिक सञ्जाल एक्स अर्थात् पहिलेको ट्विटर मार्फत आधिकारिक जानकारी दिँदै भनेको छ कि उनीहरूले मैत्रीपूर्ण देशहरूको अनुरोध र पछिल्लो सहमतिलाई ध्यानमा राख्दै आफ्नो टोलीलाई भारतसँग खेल्न अनुमति दिएका हुन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले सोमबार साँझ मात्र यो निर्णयमा हस्ताक्षर गरेका हुन्। यसअघि पाकिस्तान क्रिकेट बोर्ड पीसीबी का अध्यक्ष मोहसिन नक्कीले प्रधानमन्त्रीलाई भेटेर आईसीसी, बंगलादेश क्रिकेट बोर्ड र अन्य सरकारवालाहरूसँग भएको उच्चस्तरीय छलफलको ब्रिफिङ गरेका थिए। त्यसकै आधारमा यो युटर्न सम्भव भएको हो। तर प्रश्न यो उठ्छ कि पाकिस्तानले पहिले नै बहिष्कार गर्ने निर्णय गरेको थियो र अहिले एक्कासी किन मान्यो? यसको भित्री कथा अझ रोचक छ। बहिष्कारको कारण बंगलादेश कनेक्सन। यो विवादको जरा भारत वा पाकिस्तान मात्र नभएर बंगलादेशसँग जोडिएको छ। घटनाक्रम यसरी सुरु हुन्छ। बंगलादेश क्रिकेट बोर्डले टी20 विश्वकपका आफ्ना खेलहरू भारतमा खेल्दा सुरक्षा खतरा हुन सक्ने भन्दै आईसीसी समक्ष खेलहरू भारत बाहिर सार्न अनुरोध गरेको थियो। हामीलाई थाहा छ, दक्षिण एसियाली राजनीति सधैँ तरल हुन्छ। बंगलादेशको यो अनुरोधलाई आईसीसीले अस्वीकार गर्यो। आईसीसीको तर्क थियो, सुरक्षाको पूर्ण ग्यारेन्टी छ, खेल तालिका परिवर्तन हुँदैन। यही बिन्दुमा पाकिस्तानको एन्ट्री भयो। पाकिस्तानले आफ्नो लामो समयदेखिको मित्र राष्ट्र बंगलादेशको समर्थनमा एउटा कठोर कदम चाल्यो। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले घोषणा गरे, यदि बंगलादेशको गुनासो सम्बोधन हुँदैन भने हामी भारतसँगको खेल बहिष्कार गर्छौं। यो एउटा ठूलो जुवा थियो, किनकि आईसीसीका लागि भारत पाकिस्तान म्याच भनेको सुनको अन्डा जस्तै हो। यो खेल नहुनु भनेको अरबौंको घाटा हो। पाकिस्तानले सायद यही फाइनेन्सियल पावरलाई हतियार बनाएर आईसीसीलाई गलाउन खोजेको थियो। तर कूटनीतिमा सधैँ सोचे जस्तो कहाँ हुन्छ र? आउनुहोस् हेरौँ पर्दा पछाडि कस्तो डिप्लोमेसी चल्यो। पर्दा पछाडिको कूटनीति। पाकिस्तानले बहिष्कारको निर्णय त गर्यो, तर यसले सबैभन्दा ठूलो तनाव आयोजक राष्ट्र श्रीलङ्कालाई दियो।
कोलम्बोमा हुने फेब्रुअरी 15 को त्यो म्याच श्रीलङ्काको पर्यटन र अर्थतन्त्रका लागि पनि महत्त्वपूर्ण थियो। यो गतिरोध अन्त्य गर्न टेलिफोन कूटनीतिको प्रयोग भयो। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र श्रीलङ्काका राष्ट्रपति अनुरा कुमार दिसानायके बीच गम्भीर टेलिफोन वार्ता भयो। श्रीलङ्काली राष्ट्रपतिले स्पष्ट शब्दमा आग्रह गरे, कृपया यो गतिरोध अन्त्य गर्नुहोस्। दक्षिण एसियाली क्रिकेटको भविष्य र हाम्रो आयोजनाको सफलताका लागि पाकिस्तानले खेल्नै पर्छ। श्रीलङ्का मात्र होइन, संयुक्त अरब इमिरेट्स लगायत अन्य सदस्य राष्ट्रहरूले पनि पाकिस्तानलाई पत्र लेखे। उनीहरूको सन्देश स्पष्ट थियो, मित्र राष्ट्रको नाताले हामी समाधान चाहन्छौँ, बहिष्कार होइन। यहाँ पाकिस्तान धर्म सङ्कटमा पर्यो। एकातिर बंगलादेशप्रतिको समर्थन, अर्कोतिर श्रीलङ्का र युएई जस्ता मित्रहरूको अनुरोध। अन्ततः पाकिस्तानले मैत्रीपूर्ण देशहरूको अनुरोधलाई सिरोपर गर्दै खेल खेल्ने निर्णय गर्यो। यसलाई पाकिस्तानले आफ्नो हारको सट्टा साथीभाइको मान राखेको रूपमा प्रस्तुत गरेको छ। यो कूटनीतिक भाषामा निकै चलाकीपूर्ण कदम पनि हो। बंगलादेशको भूमिका र फेस सेभिङ तपाईहरू सोच्दै हुनुहुन्छ होला, त्यसो भए बंगलादेशको मुद्दा के भयो? के बंगलादेशलाई धोका भयो? अह, त्यस्तो देखिएन। पाकिस्तान सरकारको विज्ञप्तिमा भनिएको छ कि बंगलादेश क्रिकेट बोर्डका अध्यक्ष अमिन उल इस्लामले पाकिस्तानको प्रयासप्रति आभार व्यक्त गरेका छन्। यसको मतलब पाकिस्तानले पर्दा पछाडि बंगलादेशका लागि कुनै न कुनै सहमति वा आश्वासन आइसिसीबाट दिलाएको हुन सक्छ, वा बंगलादेशले नै पाकिस्तानलाई हाम्रो कारणले तपाईहरू विश्वकप नत्याग्नुहोस् भनेर बाटो खोलिदिएको पनि हुन सक्छ। पाकिस्तानले विज्ञप्तिमा बंगलादेशसँग सदैव साथ रहने प्रतिबद्धता दोहोर्याएको छ। यसले के देखाउँछ भने दक्षिण एसियाली क्रिकेटमा भारतको एकाधिकार तोड्न पाकिस्तान र बंगलादेश एउटा ब्लकको रूपमा उभिन खोज्दैछन्। यो खेल मात्र होइन, यो भू राजनीति पनि हो। आर्थिक पाटो र आइसिसीको दबाव। अब अलिकति व्यवहारिक कुरा गरौँ। के पाकिस्तानले साँच्चै भारतसँगको खेल बहिष्कार गर्न सक्थ्यो? विश्लेषकहरूका अनुसार यो लगभग असम्भव थियो। तर किन? नम्बर 1, आर्थिक कारण। आइसिसीको कमाइको करिब 80% हिस्सा भारतीय बजारबाट आउँछ। भारत पाकिस्तान म्याच विश्वमै सबैभन्दा धेरै हेरिने खेल हो। यदि पाकिस्तानले यो खेल बहिष्कार गरेको भए आइसिसीले पाकिस्तानलाई ठूलो जरिवाना लगाउन सक्थ्यो। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीको आर्थिक अवस्था त्यसै पनि नाजुक छ। उनीहरू च्याम्पियन्स ट्रफी वा अन्य फन्डिङ गुमाउन चाहँदैनथे। नम्बर 2, प्रतिबन्धको डर। बिना कुनै ठोस प्राविधिक कारण जस्तै युद्ध वा महामारी खेल बहिष्कार गर्दा आइसिसीले पाकिस्तानलाई भविष्यका टुर्नामेन्टबाट निलम्बन गर्न सक्ने खतरा थियो। नम्बर 3, फ्यानहरूको दबाव। पाकिस्तानी जनता आफै पनि बाबर आजम, शाहिन अफ्रिदीहरूलाई विराट कोहली वा जसप्रीत बुमराह विरुद्ध खेलेको हेर्न चाहन्छन्। फ्यानहरूको दबाव सरकारमाथि पनि थियो। त्यसैले मित्र राष्ट्रहरूको अनुरोध एउटा सुन्दर बहाना बन्यो, जसले पाकिस्तानलाई आफ्नो इज्जत जोगाएर मैदानमा फर्कने बाटो दियो। अब के हुन्छ? फेब्रुअरी 15 को तयारी। जे होस्, अन्त्य भला तो सब भला। पाकिस्तानको यो निर्णयसँगै फेब्रुअरी 15 2026 को मिति अब क्यालेन्डरमा लक भएको छ। स्थान कोलम्बो, श्रीलङ्का। यो खेल किन विशेष छ त? यसपटक खेल न भारतमा छ न पाकिस्तानमा। यो न्युट्रल भेन्यूमा हुँदैछ। कोलम्बोको पिच, त्यहाँको मौसम र दर्शकहरूको समर्थन दुवै टोलीका लागि सन्तुलित हुनेछ। पाकिस्तानी टोलीले अब मानसिक रूपमा तयार हुनुपर्नेछ। बहिष्कारको हल्लाले खेलाडीहरूको मनोबलमा केही असर पक्कै गरेको हुन्छ, तर अब सरकारको ग्रीन सिग्नल पाएपछि उनीहरू पूर्ण शक्तिसहित मैदानमा उत्रिनेछन्। भारतका लागि पनि यो सहज छैन। पाकिस्तान सधैँ अनप्रेडिक्टेबल टिम हो। विवाद र तनावका बीच पाकिस्तानले जहिले पनि उत्कृष्ट प्रदर्शन गर्ने इतिहास छ। 2009 को टी20 विश्वकप होस् वा 2017 को च्याम्पियन्स ट्रफी, पाकिस्तानले यस्तै दबावका बीच ट्रफी उचालेको थियो। अन्त्यमा यो सम्पूर्ण घटनाक्रमले एउटा कुरा प्रश्न पारेको छ। आधुनिक समयमा खेलकुद र राजनीतिलाई छुट्याउन निकै गाह्रो छ। पाकिस्तानले सुरुमा बार्गेनिङ गर्न खोज्यो, बंगलादेशको मुद्दा उठायो, तर अन्त्यमा क्रिकेट डिप्लोमेसी र आर्थिक यथार्थताको जित भयो। श्रीलङ्काका राष्ट्रपति र पाकिस्तानी प्रधानमन्त्री बीचको त्यो फोन कलले करोडौं क्रिकेट फ्यानहरूको अनुहारमा मुस्कान फर्काएको छ। फेब्रुअरी 15मा कोलम्बोमा बल र ब्याटको सङ्घर्ष मात्र हुने छैन, त्यहाँ कूटनीतिको एउटा अध्याय पनि लेखिनेछ।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।